म हिजो मर्न हिँडेको मान्छे, म एकचोटि मरेको मान्छे, क्रियाकाज गरेको मान्छे, 13 दिन नुन बारेर आमा 9 दिन सुतेरी बसेर घ्याम्पाले सोभेर घ्याम्पा फुटाएर निस्केको मान्छे म।
दर्शकवृन्द, भन्ने गर्छौँ नि हामीले, कुनै व्यक्तिलाई आफूलाई दुःख परिसकेपछि मात्रै अर्काको दुःखको महसुस हुन्छ। तर आज त्यस्तै उदाहरण दिँदै गर्दाखेरि एकजना दाई हुनुहुन्छ जो संयुक्त अपाङ्ग आवाज केन्द्रका अध्यक्ष तिलबहादुर कार्की, जो आफै अशक्त हुनुहुन्छ। तपाईँले उहाँको खुट्टा निहाल्न सक्नुहुन्छ, खुट्टा यस्तो अवस्थामा छ र उहाँ बालापनदेखि नै यो अवस्था गुज्रदै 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 आज यहाँसम्म पुग्नु भएको छ र आज झन्डै 50 जनाभन्दा धेरै बालबालिकालाई आफ्नो यो अपाङ्ग केन्द्रमा पालिरहनु भएको छ।
र पशुपति आर्यघाटमा बौद्ध सडक पेटीमा बसेको मान्छे, किन मेरो कारणले मेरो आमा र मलाई गाउँबाट लखडेपछि अलक्षिणले आइमाईले यस्तो अपाङ्ग छोरो 24 जन्माई यसलाई गाउँबाट निकाल्नुपर्छ आमा छोरालाई भनेपछि म एउटा सोसाइटी गर्न हिँडेको मान्छे, 7चोटि भिख खाएको मान्छे र म 25वटा सडक पेटीमा बसी भिख मागेर खुट्टा देखाएर भिख मागेर जमिनमा गाडेको पैसाहरू 25 वर्षमा 5,51,025 भएको थियो। त्यही पैसाले आज म कर्म दिने बाबु बनेको छु। यो कर्म मलाई माया गर्ने सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्ण नेपाली कलाकार, मिडियादेखि लिएर सङ्घ संस्था व्यक्ति लगायत सबैले चाहिँ साथ दिनुभएको छ। आज हेर्नुहोस्, अर्काको जग्गामा भाडामा लिएको जग्गा पनि आज 14 कठे भवन चाहिँ बन्दै गयो भनौँ, 1 करोडभन्दा माथि खर्च भएको छ। हजुर,
कस्तो लाग्छ उहाँहरू जस्तो सहयोगी मनहरू यहाँ आइपुग्दा र तपाईँको यो केन्द्रमा तपाईँलाई हौसला बढाउनका लागि, यी नानी बाबुको भविष्यको लागि, नानी बाबुलाई साँझ बिहानको छाक टार्नका लागि यस्तो सहयोगहरू जुटिरहँदा?
म चाहिँ अब वास्तवमा मिडियाहरूलाई म धन्यवाद दिन चाहन्छु। म हिजो मर्न हिँडेको मान्छे, म एकचोटि मरेको मान्छे, क्रियाकाज गरेको मान्छे, 13 दिन नुन बारेर आमा 9 दिन सुतेरी बसेर घ्याम्पाले सोभेर घ्याम्पा फुटाएर निस्केको मान्छे म र पशुपति आर्यघाटमा बौद्ध सडक पेटीमा बसेको मान्छे, किन मेरो कारणले मेरो आमा र मलाई गाउँबाट लखडेपछि अलक्षिणले आइमाईले यस्तो अपाङ्ग छोरो 24 जन्माई यसलाई गाउँबाट निकाल्नुपर्छ आमा छोरालाई भनेपछि म एउटा सोसाइटी गर्न हिँडेको मान्छे, 7चोटि भिख खाएको मान्छे र म 25वटा सडक पेटीमा बसी भिख मागेर खुट्टा देखाएर भिख मागेर जमिनमा गाडेको पैसाहरू 25 वर्षमा 5,51,025 भएको थियो। त्यही पैसाले आज म कर्म दिने बाबु बनेको छु।
अवश्य पनि उहाँको एउटा इन्सिडेन्ट छ, हिजो सडक पेटीमा उहाँले पैसा माग्दै गर्दाखेरि 5 वर्षसम्म उहाँले मागेको पैसा 1 रुपियाँ पनि नचलाएर ओढार खनेर ओढारभित्र लुकाउनु भएको छ र 81 5 वर्षपछि उहाँले खनेर त्यहाँबाट पैसा निकाल्ने बेलामा 5 लाख बढी जम्मा भएको थियो, होइन त?
हजुर हजुर, कागजको नोट कुहियो, कागजको नोट कुहियो, 3.75 लाख जति कुहियो।
एकदमै त्यो
25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5 पैसा 10 पैसा 4 आनी 8 आनी त्यो तपाईँहरूले न्यु रोडको बाङ्गे मुढामा गएर हेर्न सक्नुहुन्छ। किला घर भनेर ठोकेर राखेको छ त्यो पैसाहरू मन्दिरमा, त्यो मैले मागेको पैसाहरू। र हिजो मलाई लोभ थियो भने आज यो ठाउँमा 5वटा घर बन्थ्यो। मैले बारम्बार भन्दै आउँथेँ, मैले यदि पैसा त्यो पैसा गाडेको पैसा निकालेर मैले आफ्नो घर बनाउँथेँ होला, म 5वटा घर बनाउँथेँ, गाडी घोडा चढेर हिँड्थेँ होला, तर मलाई त्यो लोभ छैन। र मैले आजसम्म जति गरेको छु, जे गरेको छु, म एक्लैले हुँदैन। आज मैले एउटा फुल रोप्ने गमला बनाइदिएको छु। यो गमला भनेको मेरो होइन कि आम नेपाली सबै 3 करोड नेपालीहरूको गमला हो, 3 करोड नेपालीहरूको भाइ बिना छोराछोरी हो भन्न चाहन्छु।
अवश्य पनि जस्तो हिजोको दिनमा त्यो 5 वर्षसम्म तपाईँले होइन ओढारभित्र दिनदिनै जानुहुन्थ्यो, दिनभरि माग्नुहुन्थ्यो र साँझ फेरि त्यो ओढारमा रातिको समयमा जानुहुन्थ्यो तपाईँ त्यहाँ राख्न पनि हामीलाई होइन, हामीलाई भन्नुभएको थियो पहिलेको भिडियोमा गएर त्यहाँ पैसा राख्नुहुन्थ्यो।
हजुर, 12 बजे राति, 12-1 बजे राति। हजुर हजुर,
त्यो 5 वर्षको अवधिमा कहिले पनि बिचमा लागेन यो पैसाले चाहिँ मैले केही खाउँ, मिठो लाउँ या त मिठो खाउँ, राम्रो लगाउँ, होइन कहीँ जाउँ, यो पैसा कहीँ युटिलाइज गरौँ, कहिले पनि त्यो मनमा लागेन तपाईँको?
होइन त्यो मलाई लागेन कि जब मैले 2 दिनको पैसा मेरो साथीभाइ धेरै आउँथे, म पशुपति आर्यघाटमा जहाँ मान्छे बोल्थेँ त्यहाँ सुत्थेँ, कहिले बौद्ध पेटीमा सुत्थेँ, बौद्धको त्यो गुम्बाको पेटीमा सुत्थेँ भने कहिले स्वयम्भूको पेटीमा सुत्थेँ, कहिले ठमेलको पेटीमा सुत्थेँ भने त्यस्तो ठाउँमा हरेक मसँगैकै साथीहरू आउँथे र राति मलाई अब माया गरेको जस्तो गर्थे। तर मेरो पैसा सबै लुटेर लाने कारणले गर्दाखेरि मैले बाध्यता भएर त्यो खाल्टो रुखको फेरमा खाल्टो खनेर गाड्नुको अवस्था मेरो केही उपाय भएन।
पक्कै पनि आज साँच्चीकै खुसी लागेको छ यहाँनिर यसरी उहाँहरूलाई सहयोग गर्न पाउँदा र यी नानी बाबुहरूलाई केही साँझ बिहानको यो सहयोग धेरै नहोला तर पनि एउटा जन्मोत्सवको अवसरमा रुमीजीले यो सहयोग यहाँ लगेर जानुहोस् भनेर उज्यालो समाज नेपाललाई आग्रह गर्नुभयो र यो संस्थाले यहाँ आएर यो सहयोग गर्नु भनेकै साँच्चीकै ठुलो काम हो। र मेरो तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट, मिडियाको तर्फबाट रुमीजीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
ल
आउँदा दिनमा, भोलिका दिनमा उहाँले यस्ता जन्मोत्सव सयौँ वर्ष पार गर्नुहोला र यस्ता जन्मोत्सवमा यस्तै नानी बाबुहरू हुनुहुन्छ जो दुखी पीडित हुनुहुन्छ उहाँहरूलाई नै सहयोग गर्नुहोला। तपाईँ मन्दिर जानु पर्दैन, तपाईँले धर्म कमाउनका लागि मन्दिर गएर तपाईँले पूजा नै राख्नु पर्दैन, घरमा तपाईँले ब्राह्मण बोलाएर पूजापाठ गर्नै पर्दैन। तपाईँले यस्तै ठाउँमा गएर यस्तै असहाय पीडितहरूलाई सहयोग गर्नुभयो भने तपाईँले धेरै धर्म कमाउनुहुनेछ, तपाईँ धन्य हुनुहुनेछ। त्यो अनुरोध गर्न चाहन्छु र विशेष धन्यवाद म सम्पूर्ण टिमलाई दिन चाहन्छु, तपाईँहरूको सम्पूर्ण टिमलाई होइन। यहाँ आउनु भएको छ, यसरी सहयोग गर्न पाउँदा होइन, हिजोका दिनमा पनि त कहीँ कतै गर्नुभएको थियो र यहाँ आएर यी नानी बाबुलाई देख्दाखेरि चाहिँ तपाईँको मनमा झट्ट के कुरा खेल्यो आउन बित्तिकै?
मलाई चाहिँ यहाँ 81 आइपुग्ने बित्तिकै के लाग्यो भने यी नानी बाबुहरू भनेको भविष्यका कर्णधार, यिनीहरू पनि त राष्ट्रको कुनै एउटा गरिमामय पदमा बसेर भोलि यो देशलाई मुहार फेर्ने काममा चाहिँ यिनीहरूले पनि गर्न सकिन्छ, यिनीहरू पनि राष्ट्रपति बन्न सकिन्छ, यिनीहरू पनि प्रधानमन्त्री बन्न सकिन्छ। त्यो कारणले गर्दाखेरि यी नानीहरूको भविष्यलाई जुन किसिमले तिल कुमारज्यूले यति धेरै मेहनत गरेर आफूले त्यो खाई नखाई त्यो लुकाएको सम्पत्ति ल्याएर चाहिँ यसरी सुरुवात गर्नु भनेको वास्तवमा यो एकदमै उदाहरणीय छ। हामी जस्तो सपाङ्ग मान्छेहरूले गर्नुपर्ने काम कति धेरै होला उहाँलाई हेऱ्यौँ भने। त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै उदाहरणीय नमुना देखेँ र यहाँ देखेर म फेरि पनि भविष्यमा पनि यो उज्यालो समाज चाहिँ यहाँ आउनेछु। तपाईँ मिडिया सम्पूर्ण के अरे मिडियाकर्मीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूबाट चाहिँ जुन एउटा खबर सम्प्रेषण गरिराख्नु हुँदाखेरि यो खबरलाई देश विदेशबाट हेरिराख्नु भएको छ भने तिलकुमारज्यूको जुन उद्देश्य, जुन एउटा योजना छ, यहाँसम्म आइपुग्दाको सङ्घर्षलाई अझ के हो, उहाँले भविष्यमा धेरै राम्रो ठुलो आकार बनाउने एउटा लक्ष्य छ। त्यो चिज पुरा गर्नको लागि सम्पूर्ण देश विदेश तथा सहयोगी मनहरूले चाहिँ उहाँलाई सहयोग गरोस् र हामी पनि के हो भविष्यमा फेरि आउन चाहन्छु भन्न चाहन्छु।
अवश्य पनि। र उहाँले अघि भनिसक्नु भएको छ रु 10,000 उहाँले सहयोग गर्नुभएको छ,
यो चाहिँ
ल सबैले ताली, ल thank you.
साँच्चीकै होइन खुसी लाग्यो। तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट रु 10,000 र रुमीजी सम्पूर्णको तर्फबाट यो दिनुभएको छ।
यो कर्मदिमी बाबु पनि म एक्लैले हुँदैन थियो, यसमा सबैको 3 करोड नेपालीको नानी बाबुहरू हुन्, जसको बाबु छैन आमा छैन, त्यस्तो नानी बाबुहरूलाई आज 13 वर्ष भयो मैले पाल्दै आएको छु। र मलाई माया गर्ने सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्ण नेपाली कलाकार, मिडियादेखि लिएर सङ्घ संस्था व्यक्ति लगायत सबैले चाहिँ साथ दिनुभएको छ। आज हेर्नुहोस्, अर्काको जग्गामा भाडामा लिएको जग्गा पनि आज 14 कठे भवन चाहिँ बन्दै गयो भनौँ, 1 करोडभन्दा माथि खर्च भएको छ र तरकारी खेती पनि गरेको छु। यो मेरो मात्रै एक सुकी थुकी र 100 थुकी नदी भने जस्तै थोपा थोपाले एउटा समुद्र बनाइने कामहरू गर्नुभएको छ। उहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब अलिकति मलाई चाहिँ के छ भने दसैँ आउने बित्तिकै नानी बाबुहरूले हिजो अस्तिदेखि नै भन्थे, बाबा नाना कहिले ल्याइदिने, हामीलाई नयाँ कपडा कहिले आउँछ हाम्रो लागि, दसैँ आउँदैछ होइन, तल्लो घरमा मिठो खाए माथिल्लो घरमा नयाँ कपडा लगाए भन्छन्।
दसैँ आउँदैछ।
अब त्यो भएर पनि सबैलाई आग्रह गर्न चाहन्छु, थोपा थोपालाई एउटा समुद्र बनाएर यो नानी बाबुहरूको लागि एउटा दसैँ तिहार छठ यसरी नै अब तिहारमा पनि अब चाहिहाल्छ नै, यसरी गरिदिनु भयो भने र विशेष हरेक कुना कुनामा हरेक ठाउँ ठाउँमा हामी मरेर जाँदा केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने के अरे जाने मान्छे, र हामीले बाँच्नुन्जेल कर्म गरौँ, हामी मर्दाखेरि पनि क्यामेरा कहिले मर्दैन, हाम्रो शब्द कहिले मर्दैन भने यो पवित्र मन्दिर पवित्र ठाउँमा मैले अघि तपाईँले भने जस्तै एउटा मान्छे बाटामा खान नपाएर ढलिरहेको छ भने त्यो हामी गएर मन्दिरमा गएर पैसा भेटी चढाएर त्यो धर्म हुँदैन। किन धर्म गर्नका लागि चाहिँ मन सफा हुनुपर्छ, हृदय सफा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूको मायाले तपाईँहरूको साथले आज यो ठाउँमा आएको छु। आगामी दिनमा पनि मैले मेरो सोचाइ मेरो लक्षण जस्तै 3 भागमा 1 भाग मात्रै गरेको छु भने मैले 2 भाग गर्नै बाँकी छ। अब मलाई 48 वर्षको उमेरमा अब कति बाँच्छु र मैले अब चाहेको चिजहरू मैले जस्तै हरेक मिडियाका साथीभाइहरू इष्टमित्रदेखि मिडिया पार्टनरदेखि लिएर सबैजना एउटा हातेमालो गरेर अगाडि बढ्यौँ भने पक्कै आज हेर्नुहोस् त देश विदेशमा बस्ने 50 डिग्रीको घाममा खटेर चाहिँ काम गर्ने आफ्नो परिवार फ्यामिलीलाई चार गाँस खाने ठाउँमा 2 गाँस मात्रै खायो भनेर 2 गाँसको छुट्याएर यहाँ पठाइदिने यस्ता महान त हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ, जति पनि देश विदेशमा बस्नुभएको छ, उहाँहरू सबै हाम्रो लागि चाहिँ भगवानै भन्न चाहन्छु। र हामी उहाँहरूले पठाउनु भएन भने साँच्चै यहाँका 48 जना होइन 50-51 जना नानी बाबुहरूका आज भोकाले मृत्यु भइसक्थ्यो होला। कति कोरोना भाइरसले हामीलाई यस्ता एकातिर विश्व नै आज देश मात्रै होइन विश्व नै आज कोरोना भाइरसले अब कतिजनाको मृत्यु भएको छ र कतिजना चाहिँ हस्पिटलमा छटपटाइराखेका छन् भने उहाँहरूको पनि आत्मा शान्तिको कामना गर्न चाहन्छु। र यसरी नै अगाडि बढ्दै जाउँ, एउटा हातेमालो गर्दै हामी यो गऱ्यौँ भने पक्कै हामीले अबको 2-3 वर्षभित्रमा यो संस्थाको आफ्नै जग्गा हुनेछ, आफ्नै घर हुनेछ, यी नानीबाबुहरूको आफ्नै घर हुनेछ भने साझा फुलबारी हुनेछ भन्न चाहन्छु म।